सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरानकै एकमात्र इन्डस्ट्रियल एरियामा आएको छु। नेपाल प्लास्टिकमा आइपुगेको छु। नेपाल प्लास्टिकको यो फ्याक्ट्रीमा यहाँ चाहिँ यो ठुल्ठुला पाइपहरू साना सानादेखि लिएर यति ठुला ठुला साइजकोसम्म बनिन्छ यहाँ। यत्रो थिकनेसको यो चाहिँ यति ठुल्ठुलोसम्म बन्नु चाहिँ यहाँ छ। यहाँ पाइपको साइजहरूको बारेमा यहाँनिर देख्छ। यहाँनिर चाहिँ छ हाम्रो नेपाल प्लास्टिकको यहाँनिर छ। उपभोक्ताको आवश्यकता माग र सन्तुष्टि गर्नको लागि निर्देशित मापदण्ड अनुसारको पिई पाइपहरू उचित मूल्यमा पाइन्छ भनेर यहाँ मजाको छ। यहाँ गार्डनिङ गरेर सयपत्री फुलिरहेछ। यस्तो मजाको यहाँनिर
कहाँ हुन्छ? त्यो पठाउनु न,
यस्तो मजाले फुल फुलेछ। यति पुरानो हो।
यहाँ बोलाउनु, हामी पर लोड गरेर सानो गाडी पठाइदिइहाल्छौँ कि।
यहाँ हाम्रो सौरभ यहाँ बसिरहेछ। यहाँ पर लोड अनलोड भइरहेछ। यहाँ यो नेपाल प्लास्टिकको धरानको एकमात्र एकदम चलेको इन्डस्ट्रीमा यो नेपाल प्लास्टिक पनि पर्छ।
यहाँ आउनु न, म सानो गाडी पठाइदिइहाल्छु। ए सामान त हाम्रो पनि थोरै छ, किन अझै?
निकै लामो इतिहास छ यो नेपाल प्लास्टिकको धरानमा। यो यहाँनिर चाहिँ यो अफिस हो। यहाँ चाहिँ यता पछाडि यो साइडमा चाहिँ यसको फ्याक्ट्री चाहिँ मेसिनहरू चाहिँ यहाँ पछाडिपट्टि निर्माण हुन्छ। अहिले हामी यहाँभित्र छौँ। हामी पेसभित्र जान्छौँ। यहाँभित्र पनि मजाको गार्डनहरू छ यहाँ।
बस्छ, हटाउनु परेन।
यो नेपाल प्लास्टिकको यहाँ पछाडिपट्टि देखिनु भएको छ त्यो चाहिँ इन्डस्ट्री हो। त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ हुन्छ। यो चाहिँ एडमिनिस्ट्रेटिभ अफिस हो यहाँ। हजुर, ए अलिकति जान हेर्नुहोस् न दाजु।
हजुर, नमस्ते नमस्ते।
नमस्कार दाजु। यो हाम्रो नेपाल प्लास्टिक इस्टाब्लिस चाहिँ कहिले भएको होला?
तपाईँको युट्युबमा हाल्नुहुन्छ होला फेरि, त्यही भएर यता यता भन्नुपर्छ।
हजुर, ए
अहिले त्यता त्यो गर्नु कि 2034 सालतिर हो होइन।
हजुर,
अब म यताबाट फर्केको छु भन्नु, मलाई युट्युबमा आउनु क्या, मेरो अलिकति ड्युटी थियो कि यता सुन्नुहुन्छ
यतातिर फर्केको त्यो बेलुका कहाँ अगाडिबाट।
ए ल ल ल ल, यहाँ 34 सालमा यो इस्टाब्लिस भएको रहेछ।
यो साथीलाई।
यता तल्लोपट्टि यो दुइटै नेपाल प्लास्टिक नै होइन दाजु?
Nepal plastic, popular plastic.
यो पपुलर प्लास्टिक यो चाहिँ। अहो, हामीले चलाउने पाइप चाहिँ यो होइन, अर्को कालो होइन त?
यो चाहिँ तपाईँको कोकाको चाहिँ नेपाल प्लास्टिक हो क्या।
कोकाको। हजुर
त्यसपछि त्यहाँ हाम्रो छ कि उसलाई सोध्नु त्यहाँ अफिसमा जाने नि गरिदिइहाल्छ।
हजुर, ए ल ल हुन्छ। अहिले हामी नेपाल प्लास्टिकमा आएको छौँ यहाँ। हाम्रो ऋषि दोज दाजुले अपाङ्ग मैत्री भवनको लागि स्पोन्सर गर्नुभएको टिभी 43 इन्चको टिभी यही हो। यो भोलि हामी ह्यान्डओभर गर्दैछौँ 43 इन्चको यहाँनिर। अनि यो 12वटा सेट छ स्टिलको थाल, निकै हेभी खालको छ यो, निकै मोटो खालकोमा छ यो, हेर्दै यति मोटोमा छ। 12वटा अहिलेलाई यहाँनिर गरेको छ। अब 12वटा यो र यो हवाई टिभी अहिले हामी यहाँ लिन आएको छौँ हाम्रो सौरभ र म। भोलि बिहान हामी ह्यान्डओभर गर्दैछौँ। यो चाहिँ यो दुईवटा सामान, यो अझै दर्शक महानुभावहरू, यो हाम्रो दिदीबहिनीहरूले फेरि एउटा 15वटामा अहिले 5-10वटा ल्याएँ रोज फेरि यहाँ ल्याइरहेछ। यहाँ खाली ठाउँमा गर्नु होला। अस्ति 20वटा लिएर रोप्यो, अस्ति 20वटा लिएर रोपेकोहरू लगभग फुल्न थालिसक्यो। र यसरी यहाँनिर देख्न सकिन्छ। अहिले हाम्रो पार्क चाहिँ रोजमय बन्दैछ। यसरी रोज गार्डन, यतापट्टि फाउन्टेन, वरिपरि यसरी रोजहरू।
राखेको छ यहाँ। यसरी रोजहरू देख्न सक्छ, यस्तो मजाले रोजहरू फुल्दैछ, रोजमय बन्दैछ। यो फोटो काटेपछि आहा, यस्तो मजाले फुलेको छ नि। आहा, हेर्दै यस्तो ब्युटिफुल, यस्तो सुन्दर रोज फुलेछ। आहा, कति मजाले यो भर्खर लिएर रोपेको यो 4-5 दिन मात्रै हुँदैछ। 4-5 दिनमा यस्तो मजाको फुलेछ यहाँ। मजाले दिदी, यो माथिल्लो सेक्सनको रोज हो यो दर्शक महानुभाव। यो चाहिँ यस्तो मजाले फुलेछ यो रेड रोज। यो चाहिँ यस्तो ठुलो, सबैभन्दा ठुलो बिग रोज चाहिँ यही नै हो। सानो बोट भयो भने ठुलो फुलेछ चाहिँ। अझै कोपिलाहरू टन्नै लागिरहेछ, थुप्रै फुल्दैछ अब। यो चाहिँ दर्शक महानुभावहरू झाँक्रीदहबाट देखिएको यो मितेरी पुल यस्तो मजाले फुलिरहेछ। यो बगानबेली, अहिले पार्क नै भरि बगानबेली नै बगानबेली छ यहाँ। यति मजाले यो केनाकामको पाखामा अहिले यसरी फुलहरू फुल्दाखेरि मनै आनन्दित हुन्छ। धरानमा आउने पाहुनाहरूलाई अहिले कहाँ घुमाउने भन्दाखेरि श्रम सस्कृति पार्क एउटा राम्रो गन्तव्य बनाएको छ। यसो साथीभाइ आउँदाखेरि, नातिनाताहरू आउँदाखेरि र यहाँ आएर एक दिन यहाँ छुट्याउन सकिन्छ हामीले अब एक दिनको लागि श्रम संस्कृति पार्कलाई। आदरणीय दर्शक महानुभाव, अहिले यो झाँक्री दहको फुलहरू यसरी देखिराख्नु भएको छ नि। झाँक्री दहको फुलहरू यहाँ देख्दा चाहिँ यसरी यस्तो मजाले फुलिरहेको छ। तर रोज गार्डनमा रोज पुरै रोजै रोज फुलेको छ। यता मितेरी पुलमा पारि SDS rock garden, children park, अनि यहाँ ठ्याक्कै यहाँ मुनि झाँक्री दह, झाँक्री दह देख्न सक्छ। यहाँ मुनि पाखामा तल यहाँ माछाहरू देख्न सकिन्छ तल।
दर्शक महानुभावहरू, अहिले म संस्कृतको प्रवेशद्वारमा आएको छु। यहाँ हाम्रो बेगनबेली यहाँ फुल्न सुरु गरिसकेको छ। आहा, यहाँ गेटको चाहिँ साह्रै मजाले फुलेछ है। गेटको मजाले, यस्तो मजाले फुलेछ गेटको, पुरै सेतै रातै भएको छ यहाँ। यहाँ देख्न सकिन्छ यहाँ। आहा, साह्रै राम्रो फुलेछ यहाँ। यहाँ देख्न चाहिँ 6 बजेबाट प्रवेश निषेध भन्ने छ यहाँ। 6 बजेबाट प्रवेश गर्न पाइँदैन। हाम्रो ढुङ्गे धारामा पानी आइरहेछ, कन्टिन्यू पानी आइरहेछ। अब म पनि यहाँ भित्रदेखि चाहिँ श्रम चौतारीको यो जति पनि देखिराख्नु भएको यो स्थानहरू दाताहरूले तयार पार्नु भएको छ यहाँ। आहा, यो चाहिँ एकदम मजाले फुलेको छ यो फुल। यो चाहिँ म हरेक दिन यहाँको हाल्छु यहाँ। यस्तो यो चाहिँ यहाँ देख्न सक्छ। अरू चाहिँ त्यति खासै फुलेन, यो चाहिँ साह्रै मजाले फुल्यो। यो कुनै एक किसिमको राम्रो छ यो। यसरी यहाँ सरसफाइ भइरहेछ अहिले। अब पनि अन्तिम अन्तिम चरणमा छ यहाँ। कलरको कामहरू लगभग लगभग सम्पन्न भइसक्यो। यहाँ हाम्रो कलर गरेर अलिकति झिलिक्क भइसकेको छ यहाँ। यहाँनिर ठुलो भारीको ढाकरसहित यहाँ देख्न सकिन्छ। यहाँ पानी, यहाँनिरबाट पानी चाहिँ आउँछ। यहाँ देख्न सकिन्छ, यहाँ पानी खानु बल लाग्यो भने यहाँनिर चाहिँ यहाँको लागि पानी देख्न सकिन्छ। तल ढुङ्गे दुईवटा ढुङ्गे धारा र यहाँ माथि वाबु धारा गरेर चारवटा धाराबाट तपाईँले यहाँ पानी पिउन सक्नुहुनेछ है। श्रम चौतारीमा आउनुहुने पर्यटकहरूलाई सहजताको लागि यो पानीको व्यवस्था गरिएको छ यहाँनिर। ड्रागन धाराबाट पानी आइरहेको अवस्था। दर्शक महानुभावहरू, यो श्रम चौतारी अहिले द्रुत गतिमा बनिरहेको छ। यो पनि यहाँ देख्न सक्नुहुनेछ। यसरी यो ठाउँमा, यसरी यो ठाउँ भनेको चाहिँ ये ठ्याक्क यसरी नै माथिबाट बगेर यो पहिरोभन्दा पनि यो माथि चाहिँ हुन त अहिले यसलाई यहाँ हामीले यो रिटेनिङ वाल हालेको छौँ, वारपार यसले निकै प्रोटेक्सन गरेको छ। अब उहाँबाट बग्न चाहिँ पाउँदैन।
तर अहिले पहिला जस्तो बगेको छैन, यो डिल त्यत्तिकै छ यहाँनिर। यो चाहिँ यो माथि वास आउट राखेको छ, त्यो वास आउटको कारणले गर्दाखेरि पाइपबाट बगेर आउने हो। र पानी पर्दा अलिअलि त आउँछ नि, यस्तो सानो कुलो भएर त यहाँ देख्न सकिन्छ यो यत्तिको। तर पहिला चाहिँ यो वास आउटको कारणले गर्दाखेरि यो एकैचोटि वाटर ट्याङ्क खोलिदिँदा चाहिँ यो एकैचोटि आउँदाखेरि चाहिँ यो भनेको यहाँनिर अलिकति अप्ठ्यारो छ दर्शक महानुभावहरू, यहाँ अलिक बिस्तारो आइदिनु होला। यहाँनिर यो अप्ठ्यारो बाटो छ यहाँ, त्यो अलिकति बच्चाहरू वृद्धहरू नआउँदा नै राम्रो हुन्छ यतातिर चाहिँ, यो किनभने स्पेसल ठाउँ भएको कारणले गर्दाखेरि। चिसो लाग्छ अलिक। हिजो आइएन, हिजो चाहिँ याक्थुङ चलचित्र अवार्ड वितरण एउटा कार्यक्रम फङ्सन थियो, त्यहाँ निकै साँझसम्म बसियो। आउनु त आएँ बेलुका फाउन्टेन सफा गर्दै थियो बहिनीहरूले, त्यहाँ के गर्यो भनेर बेलुका आएँ। साँझमा बन्द भइसक्यो पछाडि त्यहाँबाट उनीहरू त फर्केँ। आज चाहिँ अलिक भेलाइमा आएको छु बिहानदेखि नै। भोलि डोनेसन छ, त्यसको लागि तयारी, सामानहरू किन्दा अनि तल माथि गर्दा आज दिनभरि नै व्यस्त भइयो। त्यसो भएर आज चाहिँ सिधै यहाँ माथि आएको छु अहिले म। मौनता क्षेत्रमा यहीँको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँनिर अलिकति काम पनि गर्नुपर्ने छ यहाँ। पानी अलिकति यहाँ ड्राई भइसकेको छ यहाँ। उखुरीको दबाईको अवस्था दर्शक महानुभावहरू, पानी आइरहेको छैन। पात पतिङ्गरहरू अलिकति सरसफाइ गर्नुपर्छ यहाँ। यी मेन चाहिँ यस्तो पत्ताहरू टिपिदिनु भयो भने राम्रो हुन्छ यहाँ। त्यो फालेर त्यही माथि लगाइदिँदा नि हुन्छ। यहाँ झाडु चाहिँ थियो, कता परेछ, सिन्के झाडु थियो। पानी आज चिसो चिसो रहेछ, आज नलाउँदा पनि फरक नपर्ने रहेछ छन् चाहिँ, किन अलिक ड्राई भएको कारणले गर्दाखेरि पानी अलिक सर्टेज भयो त तल पानीहरू आइरहेको छैन तल पनि। अलिक सरसफाइ झाडु चाहिँ लगाएर जानु पऱ्यो एकछिन। अनि झाडु खोज्न गएँ यहाँनिर, अब झाडै कता लगाएको छैन हो।
झाडु भेट्यो पल्लो ठाउँमा, हिजो आफैले राखेको, म त आफैले बिर्सेछु। यहाँनिर सरसफाइ यसरी यहाँ यस्तो फोहोर हुन्छ यहाँ। अब यो फोहोर चाहिँ प्राकृतिक फोहोर हो, हामीले मान्छेले भन्दा पनि प्राकृतिक फोहोर भएको हुनाले यो त्यस्तो खासै उता देखिँदैन, तथापि यस्तो उसले यसो हेर्दा नराम्रो देखिन्छ। त्यो भएर सक्दो हामीले सरसफाइ गरौँ सबैले भन्न चाहन्छु म। त्यो आनन्दको ठाउँ छ यहाँ। वाह। आदरणीय दर्शक महानुभावहरू, अहिले म फेरि रोज गार्डनमा आएको छु मौनता क्षेत्रबाट, त्यहाँ सरसफाइ गरेर। यहाँ देख्नुहुन्छ अहिले फाउन्टेन चाहिँ चलेको छैन, अहिले फाउन्टेन रेस्टमा छ अहिले, इभिनिङ रेस्टमा 2 घन्टामा 10 मिनट रेस्ट। अहिले फाउन्टेन नचल्दाको यस्तो छ अवस्था। लाइटले चाहिँ पुरै लाइट झिलिमिली छ, रोजहरू टल्किरहेछन्, फुल्दैछन्, अझै लिएर रोप्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुल तल पारी एजेस रक गार्डन। साँझको समयमा फुलहरू फुलिरहेछन्। यहाँ देख्न सक्नुहुन्छ रोज, साँझको समयको रोज यस्तो दिन्छ लाइट चराहरू कराइरहेछन्, चराको चिरचिर चराहरू कराइरहेछ। शान्त छ, सुन्दर छ। श्रम संस्कृति पार्कमा आएर घुम्नको लागि धेरै ठाउँहरू छ, तपाईँ धेरै ठाउँमा घुम्न सक्नुहुन्छ। त्यसमध्येको रोज गार्डन साँझको समयमा यदि लाइटहरू हेर्न आउनु चाहनुहुन्छ भने बेलुकी आउनुहोला, दिनमा चाहिँ लाइट हुँदैन। यसरी ल फाउन्टेन चल्दैछ, अब भोल्टेज ड्रप भएको रहेछ। यसरी ल लाइन गयो। अहिले फाउन्टेन चलेको छैन, फाउन्टेन नचल्दा यस्तो चाहिँ बिचको लाइट चाहिँ केही त्यहाँ पाकिरहेको जस्तो हो, त्यसको एउटा कन्सेप्ट चाहिँ लाइट बलिरहेछ यसरी। ल फाउन्टेन चल्यो अहिले, अघि फाउन्टेन मारेको थियो। फाउन्टेन चलिसके पछाडिको अहिलेको यस्तो देखिन्छ साँझको समयमा। The colourful water fountain, STV rose garden, साँझको समय। यदि तपाईँहरू पनि साँझको समयको दृश्य हेर्न चाहनुहुन्छ भने साँझमा आउन सक्नुहुनेछ दर्शक महानुभावहरू।
कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।